एक खाले नयाँ साथीहरू भनिने साथीहरू, नयाँ पार्टी खोलेका साथीहरू भनिरहेका छन्। म विनम्रतापूर्वक तपाईँहरूसित आग्रह गर्न चाहन्छु, यो नयाँ होइन। हिजो पनि जति बेला कम्पिटिसन भएको थियो राष्ट्र राष्ट्रका बिचमा, नेपालको भूभागलाई प्रयोग गरेर आफ्ना स्वार्थ प्रयोग गर्नका लागि यो भूभाग प्रयोग भएको थियो। खम्पा विद्रोह त्यसको एउटा उदाहरण हो। नेपालमा खम्पा विद्रोह चलाएर यहाँका खम्पा विद्रोहीहरूलाई कोलोराडोमा प्लेनबाट मतलब चाहिँ पिकअप गरेर लगेर कोलोराडो स्टेटमा ट्रेनिङ गराएर फेरि फर्काएर ल्याएर यहाँ आन्दोलनमा होमिएको थियो। अमेरिकाले गरेको थियो त्यो। तर जब चीन अमेरिका सम्बन्ध 1969-70मा आउँदा नर्मलाइजतर्फ उन्मुख भयो, त्यसपछि अमेरिका त्यसबाट ब्याक भयो। 71-72मा पुग्दा डिप्लोमेटिक रिलेसन कायम गर्ने खालका छलफल सुरु भएर मात्रै हामी मतलब चाहिँ त्यति बेला त्यो भूराजनीतिक क्षेत्र प्रयोग हुने कुराबाट ब्याक भएको हो। अनि भोलि त्यो अवस्था हुँदैन। आज उनीहरूका बिचमा जुन कम्पिटिसन बढिरहेको छ र त्यो कम्पिटिसन कन्फ्रन्टेसनतर्फ उन्मुख हुने हो कि भन्ने डर पैदा भएको छ। त्यस्तो डर पैदा भइरहेको अवस्थामा त्यसले उनीहरूका बिचमा रहिरहेको त्यो तानातानले हाम्रो भूभागलाई प्रयोग गरेर त्यहाँ अमेरिका पनि हुनसक्छ, त्यहाँ चीन पनि हुनसक्छ, त्यहाँ भारत पनि हुनसक्छ, त्यहाँ अर्को शक्ति राष्ट्र हामी शक्ति क्षेत्र भनेर उदाइरहेको युरोप पनि हुनसक्छ, त्यहाँ जापान पनि हुनसक्छ, त्यहाँ कोरिया पनि हुनसक्छ। कुनै पनि मुलुकले।